विश्लेषकहरू त भनिरहेका छन् नेपालमा अब खाद्यान्न सङ्कट हुन्छ, यता हुन्छ उता हुन्छ, नेपालीहरू बाँच्न पाउने अवस्था रहँदैन, खान पाउने अवस्था रहँदैन भनिरहेका छन्।
भारतले
इन्डियाले रोकिदियो भने
नाकाबन्दी गरिदिनु अहिले खतम छैन। अहिले चामल धरी तपाईँको त्यही आलु चामल काउलीदेखि लिएर सारा चाहिँ
जस्तो यो विश्वव्यापी आर्थिक मन्दीको जुन प्रभाव विश्वभरि छ नि आर्थिक मन्दी, अमेरिकामा त हेर्नुहोस् त ठुला ठुला ब्याङ्कहरू डुबेका बन्द भयो। अब त्यो प्रभाव यदि एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो टेलिभिजन अन्तर्वार्तामा, अमेरिकाबाट आउने रहेछ कि त्यो अन्डा चाहिँ चल्ला उत्पादन गर्ने अन्डा चाहिँ अमेरिकाबाट ल्याइदो रहेछ। त्यो त्यसरी रोकिने, भारतबाट गहुँ चामल लगायतका यस्ता वस्तुहरू चाहिँ दैनिक उपयोगको वस्तु रोकिने हो भने नेपालीको हालत के? जमिन त बाँझा छन् नि नेपालका।
ग्यास भन्नुहोस्, पेट्रोल भन्नुहोस्, के छ हाम्रो नेपालमा उत्पादन? म त केही देख्दिनँ। अब पञ्चायती टाइममा हेर्नु धान चामल निर्यात कम्पनी भन्ने थियो, यहाँको चाहिँ
होइन, त्यो त गगन थापाले भर्खरै बोलेका छन् नि त्यो विषयमा। कोही नेताहरू उफ्रिन्छन् संसदमा गएर हामीले पहिला धान बेच्थ्यौँ भनेर। पहिला धान बेच्थ्यौँ त, उपभोग कम हुन्थ्यो अनि बेच्थ्यौँ, अहिले उपभोग बढी भयो अनि कसरी बेच्नु भनेर भनेका छन्।
मैले सुनेको छु। अब यस्ता मूर्खतापूर्ण कुरा गरेर चाहिँ मान्छे अल्मलाउनु चाहिँ मतलब जसले पनि ध्यान छ, बोली त हो नि होइन। तर एउटा कुरो के छ भने त्यतिखेर साँच्चैको उत्पादन हुन्थ्यो, युवाहरू यहीँ थिए होइन, विदेशबाट चाहिँ मतलब के भने घामदान ल्याउनु पर्दैन थियो, समयमा चाहिँ तपाईँको चाहिँ के अरे मलहरू खाद्यान्न कृषि सामग्री संस्थानले चाहिँ मतलब सप्लाई गर्थ्यो र अनि धान उत्पादन हुन्थ्यो। हेर्नु, भूमि सुधार लागिसकेपछि साँच्चै भन्नु नेपालमा तपाईँलाई सम्झना होला, नभए तपाईँको मतलब बुवाहरूलाई थाहा होला, एक रोपनी जमिनमा 4 बोरीदेखि 10 बोरीसम्म पनि फल्यो। हेर्नुहोस् त, ताइचिनी भन्ने नयाँ धान ल्यायो है। त्यो एउटा साँच्चीकै भूमि सुधारको टाइममा 21, 22, 23, 24 सालमा त एउटा गजबै चाहिँ तपाईँको चाहिँ चेन्ज आएको हेर्नुहोस् कृषि सुधारमा।
कृषि सुधार कसरी हुने? कृषिकहरू त मरिरहेका छन्, अहिले हेर्नु त अनुदान दिनुपर्ने सरकारले अनुदान रकम समेत घटाएको छ मलमा।
अहिले मरिरहेका छन्, सुन्नुहोस्, यहाँ खाद्य संस्थान थियो, कृषि औजार कारखाना थियो, कृषि सामग्री संस्थान थियो। समयमा ल्याएर चाहिँ मतलब के भने अब आगे साललाई चाहिँ चाहिन्छ के अरे मल चाहिन्छ भने 6 महिना अगाडि त मल ल्याएर राख्छ। अब हेर्नुहोस् अहिले पानी आयो, मल चाहियो, मल छैन। इन्डियाबाट चाहिँ मतलब के भनेदेखि डबल पैसा ट्रिपल पैसामा चाहिँ चोरी निकासा गरेर मल ल्याएर चाहिँ तराईमा चाहिँ धान रोपे यसपालि होइन। यसपालि हिउँदमा पानी नै परेन हेर्नुहोस्,
लुटालुट भयो हेर्नुहोस् न मलको बिउ,
मलको बिउ होइन। त्यसैले के उल्टो भइसक्यो कि अब कृषि उत्पादन बन्दै भयो, पैसा त्यो चाहिँ कहाँ गएर सोध्यो थाहा छैन, सबै इन्डस्ट्रीहरू सबै बन्द भयो,
मल र बिउ सबै अहिले त घर जग्गा कारोबार जताततै, डाँडो पाखो कृषियोग्य जमिन भनेर वर्गीकरण गर्ने भनियो, कृषियोग्य जमिनलाई आवासीय क्षेत्र घोषणा गरिसक्यो सबैतिर।
जता त्यो फेरि अब हेर्नुहोस् अहिले सबै चाहिँ तपाईँको चाहिँ पहाडमा मधेसमा बस्ने मान्छेहरू घर काठमाडौँमा, एउटा घर काठमाडौँ, भन्ने चाहिँ नाराबाट फटाफट मान्छेहरू आइरहेछन्।
एउटा घर काठमाडौँमा जीवनको नारै नेपालीहरूको एक घर काठमाडौँमा।